लु साथीभाइ, अहिले चाहिँ कोक सोक होइन गाडीमा, यो चाहिँ सोसियल काम गर्ने केटाहरूलाई लगिदिएको मैले, किनभने पर केटाहरूले सफा गर्दैछ बाटो आज होइन। आज मैले भ्याइनँ कि, त्यही भएर केटाहरूलाई यो अलिअलि होइन कोक सोक हुन्छ, चिसो तातो बिस्कुट सिस्कुट लगिदिएको, किन अब सोसियल त गर्नु पऱ्यो नि त। आज मैले भ्याइनँ होइन, अन्त केटाहरूले आज बाटो सफा गर्दैछ दाजुहरूले, सानसानो बहिनी भाइहरूले होइन। राम्रो कुरा हो गाउँठाउँको गरेको। तपाईँलाई म देखाउँछु ल। कुन चाहिँ बाइक हो त्यो? ओइ बाहिरको बाइक हो त्यो? लु हेर्नुहोस् त साथीभाइ, आज यहाँ दाजुहरूले सफा गरेको बाटो होइन, हुँदैछ सफा। लु हेर्नुहोस् त साथीभाइ, यत्तिको चाहिँ हुनु पऱ्यो नि त यहाँ यो। ल आउनु नि भाइ, नआउँदा आउँदा अनि लु न कोक यहाँ तिमीहरू खानु बिस्कुट ल। ल लु हेरिहाल्नुहोस्, दाले सफा गरेको। आमाम यतिको त हुनु पऱ्यो नि त हौ। आज म चाहिँ भ्याइनँ कि, त्यही भएर हेर्नुहोस् त यताहरू आमाम नाला सफा गरेको। हजुर तल पनि छ नि हाम्रो ग्रुप केटाहरूको। लु दाजुहरू हेरिहाल्नुहोस् साथीभाइ, पैसा कमाएर खालि हुँदैन है, मान्छे मान्छे हुनु सिक्नुपर्छ है। लु हेर्नुहोस् त, आफ्नो गाउँको बाटोघाटोहरू यसरी सफा गऱ्यो भने त हामीलाई भयो नि त हौ। कसो भन्दा आज त म भ्याइनँ आइतबार, नभएको कारणले गर्दा त्यस्तै स्प्राइट सिस्प्राइट ल्याइदिएको छु। ल ल ठिकै छ। लु हेर्नुहोस् त आमा, अब कति मान्छे चाहिँ खालि घरबाट निस्किँदैन पनि, मलामी पनि जाँदैन, हुन्छ नि त्यस्तो हुँदैन है, हुनुपर्छ नि त हौ। होइन अब बाटो बनाएन नेतालाई खालि गाली गरेर पनि हुँदैन नि त हौ। अब यो सफा गर्नु त उताबाट नेता कन्ट्र्याक्टर त आउँदैन नि त हौ, हाम्रै मान्छे हिँड्छ, विशेष गरी बाहिरको मान्छे आउँछ, हेर्दाखेरि पनि राम्रो। अस्ति मैले धेरै जग्गा भने पनि बनाउने कर्तव्य त हाम्रै हो नि त। कोही बेला बाटो भत्किन्छ टुटिन्छ यसो होइन, अब आफ्नै जग्गाको सम्पत्ति हो भनेर भन्छु, कोही हुँदैन है साथीभाइ हो। एक कट्ठा पैसा ब्याङ्कमा ब्यालेन्स हालेर खालि हुँदैन, पैसा जम्मा गरेर खालि हुँदैन, घर राम्रो बनाएर खालि हुँदैन, आफ्नो परिवेश आफ्नो बाटोहरू स्वच्छ छैन भने चाहिँ मान्छे चाहिँ अहिले कमाउनु खालि छ क्या, तर सघाउने भन्ने छैन नि त। त्यही भएर लु नयाँ लुगा लगाएर खालि हिँड्नु भएन नि त, टाई सुट लगाएर खालि हिँड्नु भएन नि त, आफ्नो घर खालि सफा भएर हुँदैन नि त। यसरी गर्नुपर्छ। लु हेर्नु त सानो सानो नानीहरू दाहरू यसरी आज आइतबार, अब अरू बेला त भ्याउँदैन, मान्छेको काम हुन्छ, आफ्नो लगानी त गर्नु पर्यो, तर यसरी भ्याएको बेलामा यही नै हो धर्म साथीभाइ। गुम्बा जानु पर्दैन, मन्दिर मस्जिद चर्च कहीँ जानु पर्दैन, यसरी सोसियल वर्क गऱ्यो भने यही नै हो सबैभन्दा। बाहिरको मान्छे आएर होइन, बुढा बाजे बोजूहरू हिँड्छ बिमारी अवस्थामा, प्रेग्नेन्सिसहरू हुन्छ, सुविस्ता भयो नि त, यही हो धर्म साथीभाइ। ल राम्रो यस्तै भयो भने चाहिँ हाम्रो अवश्य गोर्खाल्यान्ड नभए पनि गोर्खाल्यान्डभन्दा माथि नै हुन्छ साथीभाइ हो। गोर्खाल्यान्ड किन हुनु भाइ, चाहिँदैन नि, त्योभन्दा दामी हुन्छ। ल दामी, ल ल।